हेलो साथीहरू, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल जब डिमान्डमा। सो साथीहरू, आज पनि म तपाईँहरूसँग एउटा नयाँ र इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेको छु। सो तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हाम्रो प्रत्येक आउने भिडियोको जानकारी तपाईँको मोबाइलको नोटिफिकेसनमा पुग्नेछ। र यो भिडियो मनपर्छ भने लाइक गर्नुहोस् र जो साथी अझै पनि कन्फ्युजनमा हुनुहुन्छ कि डिभी क्यान्सल भएको हो भन्ने एउटा कन्फ्युजन छ भने चाहिँ हो, सो साथीहरूलाई यो भिडियो पनि सेयर गरिदिनुहोस्, किनभने यो भिडियो सम्बन्धित रहनेछ कि डिभी लटरी क्यान्सल भएको हो त। सो सुरु गरौँ आजको भिडियो। नमस्कार साथीहरू, भर्खरै एउटा ब्रेकिङ न्युज आएको छ कि सनसनीपूर्ण खबर आएको छ कि के हामीले भरेका 2026को डिभी लटरी क्यान्सल भएको हो त? के हामीले त्यत्रो दुई तिन सय रुपियाँ लगाएर डिभी लटरी भऱ्यौँ, त्यत्रो टाइम लगाएर कहाँ कहाँबाट आएर बजारसम्म आएर डिभी भरौँ, कि त्यो खेर गएको हो त? सो साथीहरू, त्यो डिभी लटरी चाहिँ क्यान्सल भइसकेको छैन। अहिलेसम्म कुनै पनि त्यस्तो आधिकारिक न्युजहरू आइसकेको छैन, आधिकारिक सूचनाहरू कहीँबाट सम्प्रेषण भएको छैन कि डिभी लटरी क्यान्सल भएको हो भनेर। डोनाल्ड ट्रम्पले चाहिँ एउटा सामान्य साधारण सभामा गएर डिभी लटरी क्यान्सल बारेमा एउटा सानो क्लिप हामीले भेटाएका छौँ। सो त्यही आधारको रूपमा चाहिँ डिभी लटरी क्यान्सल भयो भन्न सकिँदैन, किनभने डिभी लटरी क्यान्सल गर्नको लागि डोनाल्ड ट्रम्प एउटाले मात्र सक्दैन, त्यसको लागि धेरै गहिरो प्रक्रियामा जानुपर्छ। उहाँले भर्खरै जित्नुभएको छ। सो डिभी लटरी क्यान्सल भइसकेको छैन, आगामी वर्षहरूमा हुन सक्ने चान्स चाहिँ हुन्छ, तर पनि डिभी लटरी क्यान्सल भइसकेको छैन। सो साथीहरू, तपाईँहरू यदि कन्फ्युजनमा हुनुहुन्छ भने आजबाट क्लियर हुनुहोस् कि हाम्रो भोलिको डिभी लटरी क्यान्सल भएको छैन। यदि बिचमा कुनै त्यस्ता अपडेटहरू चाहियो भने हामी पक्कै पनि भिडियो बनाउनेछौँ। सो साथीहरू, आजको लागि यति नै भिडियो। सो यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र जो साथी डिभी लटरी बारेमा कन्फ्युजनमा हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो सेयर गर्न नबिर्सिनु होला। सो आजको लागि धन्यवाद।